किन पास गर कोरिया तँलाई अनि मात्र किनिदिन्छु रे मा अम्मो। अनि म चाहिँ त्यति बेरसम्म यस्तो दुई खुट्टे पाराले हिँड्नु, यसरी हिँड्नु मन छ नि त मलाई पनि, यसरी दिदी मलाई पनि यसरी हिँड्नु मन छ। यतिखेर यो इच्छा, पछि त त्यो पछि त मै कमाइहाल्छु नि, पछि मलाई चाहिएको अहिले हो क्या मेरो दिदी, अहिले कस्तो नबुझेको यार। एन्ड्रोमा चाहिँ चारजना हिँडिरहेको छौँ, यस्तो छ जिन्दगी होइन।
बस्ने पक्रिने।
तर जे होस् यहाँ चाहिँ अब अलिकति पक्रिनु पर्ने हुन्छ।
पक्र है केटाहरू।
तानौँ साथी, तानौँ तानौँ तानौँ, तर तान्छ।
राजै हो यो स्कुटर।
यस यस साथी। So ladies and gentlemen, welcome and welcome back to my new daily vlog. It's me Sanam Rai. And so पछाडि चाहिँ मेरो माले भाइ छ, अनि उसले चाहिँ मेरो सोल्टिनीको छाता मस्त बोकिरहेछ र झोला बोकिरहेछ। झोलाभित्र चाहिँ जुत्ता छ अनि भेस्ट छ अनि एउटा हाफ प्यान्ट छ। सो अहिले चाहिँ हामी चाहिँ फुटसल खेल्न जाँदैछौँ। 3 बजीदेखि 4 बजीको छ, अनि 3 बजीदेखि चाहिँ 5 बजी कि 6 बजीसम्म साकेलाई पनि सिकाउनु पर्ने, तर 4 बजीसम्म चाहिँ निरजलाई जसो तसो ह्यान्डल गर्दै गर, त्यसपछि म आउँछु भनेको थिएँ। ल भनेको थियो। अनि मेन भनेको चाहिँ निरजलाई पनि भिडियोमा निकालिदिनु पऱ्यो भनेको थियो निरजको फ्यानहरूले होइन। सो म निकाल्छु बहिनी, wait and watch until the end है। अन्त यस कता लाग्यो केटाहरू? ल ल। अनि सो हेर्नु होला। अनि सो आजको इलामको मौसम एकदम चिसो चिसो छ है। चिसो चिसो मौसमलाई तातो बनाऊ कि जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ है। अनि गडाङगुडुङ पनि गर्दैछ, डर लागिरहेछ, तर केही छैन किनकि यहाँ छाता छ। अनि सो यो चाहिँ मैले गोल्ड लगाएको दाँतमा के कस्तो देखिरहेछ कुनै गर्दा पनि देख्दैन त यार। के हो सुनको दाँत त टल्किँदैन त कि घामै चाहिन्छ यसको लागि पनि। भन्दा भन्दै ए म त मेरो पाप्स पो आउनुभयो होला भनेर सोचेँ, किनकि पाप्स पनि आउनु लागेको थियो नि त, त्यही भएर। अनि आजको हाम्रो इलामको मौसम चाहिँ एकदम चिसो चिसै छ। यस बेबी, यस बेबे बेबे, ल पडा पडा पडा। अनि सो यसले चाहिँ अझै यसको चाहिँ अब माथि गएर छु, माथि गएर चाहिँ ऊ माथि डाँडामा गएर चाहिँ यसले के अरे जुत्ता ल्याउनु छ यसको होइन। अनि के के ल्याउने, अनि ज्याकेट लाउनु छ होइन।
ज्याकेट लाउनु छ।
अनि जस बहिनी पनि कुद्दैछ, म चाहिँ मस्त छाता ओढ्दैछु। छाता पनि कत्रो छ हेर्नु न, यत्रो यत्रो यत्रो, हँ मलाई नै उडाउँछ जस्तो छ, हावा आयो भने त मलाई नै बोकी लान्छ यो छाताले होइन।
तल यतिकै घाम छैन।
यहाँ कुती कुती पनि सुतिरहेको रहेछ। आँखोमै आकाशको उडालो सुन्नु हुँदै होला, गाडाङगुडुङ गर्दैछ माथि आकाशमा, आकाशैमा चिल हो कि धरतीमा छाया गाँठो पारे गाँठो पारे।
दामी।
यत्तिको जिन्दगी रमाइलो छ हौ केटाहरूको, मस्त मस्त कुदाउँछ स्कुटीमा गाडीमा। हामी चाहिँ कहिले यस्तो पारा बनौँ त, हाम्रो दिन कहिले आउने यस्तो? जहिले हामी जस्तै हिँड्नु यो लौडे भाइ यस्तै जिन्दगी जहिले हिँड्नु भन। अब यो पनि हाम्रो घरमा बस्नु लागेको छ नि त, केटो पनि हाम्रोमा सर्नु लागेको छ नि त रुम लिएर। अनि त्यो भएर चाहिँ भाइ स्कुटी किन भनेको, अस्ति चाहिँ स्कुटी किन्ने किन्ने भनेको थियो, यसो किनिहाल भाइ मेरो सरिसकेपछि। अनि मलाई यस्तो काम लाग्छ कुद्नको लागि होइन, यसो काम चाल हुन्छ, त्यसपछि हाम्रो चलपल चलपल गर्दै हिँड्नुपर्छ ल भाइ। त्यसपछि स्कुटी झिकेर तिम्रो चलपल। अनि मेन भनेको चाहिँ मैले नानालाई मलाई एउटा बाइक किनिदिनु नि भनेको, तर नानाले त मलाई अम्म कस्तो गाली गरे, नानाले मलाई माइली श्रीले मलाई गाली गरे, खुरुक किन पास गर कोरिया तँलाई अनि मात्र किनिदिन्छु रे मा अम्मो। अनि म चाहिँ त्यति बेरसम्म यस्तो दुई खुट्टे पाराले हिँड्नु, यसरी हिँड्नु मन छ नि त मलाई पनि, यसरी दिदी मलाई पनि यसरी हिँड्नु मन छ। यतिखेर यो इच्छा, पछि त त्यो पछि त मै कमाइहाल्छु नि, पछि मलाई चाहिएको अहिले हो क्या मेरो दिदी, अहिले कस्तो नबुझेको यार मेरो दिदीले। कोरियामा भएर पनि त्यति भएर एउटा बाइक किन्नु पनि सक्दिनँ, तर केही छैन, मेरो पनि पालो आउँछ, दिन आउँछ है, ढिलो छिटो हुन्छ। सो गाडागुडुङ गरेर चाहिँ मैले भिडियो पज गरेँ।
लाग्यो।
ल सो फाइनल्ली अहिले चाहिँ हाम्रो इलाम बजार पनि पानी परिरहेछ है। यो भाइले चाहिँ अघि जोस् छाता किन बोकेको भन्ने थियो, देखिन्छ नि भाइ किन बोकेको बुझ्ने, म अन्तर आत्मीय हो नि त, के अरे, त्यही भएर म सब कुरा थाहा हुन्छ कि अब के हुन्छ भनेर, त्यही भएर मैले तिमीलाई भनिसकेको थिएँ म नि एउटा बिजुवा हो भनेर कि तिमीलाई यो यसलाई चाहिँ जस मलाई मोहनी लगाइदिनु भन्छ क्या, मोहनी लाउनु सजिलो छ नि त भाइ, मलाई पैसा चाहिन्छ, पैसा विदाउट मनी होइन म गर्नु सक्दिनँ, केही पाउनुको लागि त केही चाहियो नि त होइन।
ला म
यसो पानी चाहिँ एकदम बबालै पर्दैछ इलाममा। अनि चाहिँ हाम्रो केटाहरू चाहिँ अघि नै अलरेडी गइसक्यो उनीहरू चाहिँ स्कुटीमा होइन।
ल्याउनु आउँछु भनेको थियो, तर पानी पर्दैछ, अब सायद आउँदैन पनि होला।
सर्टकट हानिदिउँ ल हामी त्यसरी।
यहाँदेखि हामी सर्टकट जानुपर्ने हुन्छ। तर मेरो जुत्ता चाहिँ फोहोर हुन्छ जस्तो छ, तर धन्न छाता चाहिँ ठुलो छ क्या चाहिँ, पानी चाहिँ मस्त मस्त परिरहेछ।
ठुलो तर मुजी यता भिजेर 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 शरीर टाँसिने।
ल फाइनली अब हामी चाहिँ यहाँ हाम्रो फुटसलमा पुग्यौँ। यहाँ केटाहरू पनि अलरेडी रेडी भइसक्यौँ होइन। सो म नि रेडी पोजमा छु, अब मस्त मस्त बल हान्ने होइन। भाइ डर त लागेको छैन भाइ होइन?
टिम पिट्ने रहेछ ठिक्क।
टिम पुग्ने ऊ त तसले ठिकै हुन्छ क्या मुला।
ऊ दुईजना
So I am the here. अब मस्त मस्त गेम खेल्ने। हाम्रो अपोनेन्ट चाहिँ सेम साथीहरू रहेछ नि त गाइस, तर केही छैन। म चाहिँ अब धेरै समयपछि खेल्दैछु, कस्तो हुन्छ आज है। तर अब सकेसम्म खेल्ने हो। तर मेरो चाहिँ अब म अब होला बुढो पनि भइसक्यो, पेट पनि लागिसक्यो, खासै अब खेल्न सकिँदैन नि त गाइस। ल ल गाइस चाहिँ पसिना खेल्नु नसकिँदो रहेछ गाइस, त्यो देखि झनै मरेँ। माथिल्लो साइड चाहिँ हाम्रो टोली, तल्लो साइड चाहिँ अपोनेन्ट है। आम्मामा बिचको खेल्नु नसकिने रहेछ। ल मस्त मस्त खेल्छ आइत भाइ, मस्त खेलिरहेछ भित्र। कस्तो कस्तो रोपेको हो।
राखेको यार ए तिनजना
लगाइ चाहिँ आज अहिले हामी चाहिँ अब बल खेलेर चिया सिया खाएर होइन, हामी चाहिँ अब अन के अरे यो के स्कुटी नाम बिर्सेँ क्या, एन्ड्रोमा चाहिँ हामी एन्ड्रोमा चाहिँ चारजना हिँडिरहेको छौँ।
एन्ड्रो
यस्तो छ जिन्दगी होइन।
बस्ने पक्रिने
तर जे होस् यहाँ चाहिँ अब अलिकति पक्रिनु पर्ने हुन्छ।
पक्र है केटाहरू,
तानौँ साथी, तानौँ तानौँ तानौँ, तर तान्छ।
राजै हो यो स्कुटर।
यस यस साथी, तान्यो तान्यो।
ए तान्यो तान्यो।
अनि जस माथि चाहिँ केटाकेटी चाहिँ आगो ताप्दै बसिरहेको छ अरे, अलिकति 4-5 जना मात्रै आएको छ अरे होइन। अब 4-5 जनाले भए पनि अब एकछिन सिकाउनु पर्ने हुन्छ होइन।
केटाहरूलाई म मरमा के झारिदिइराखौँ क्या
भरे माथि कपले देखेर समात्यो भने चाहिँ केटा हो
हेर्दै हिँड्नुपर्छ नि।
त्यही त यहाँ त कोही बेला पुलिसले नै भेट्यो भने पक्रिन्छ नि त।
पर्छ नि
ओइ
केटाहरू। गयो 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 गयो। ल अहिले चाहिँ हामी चाहिँ मरौबातिर जाँदैछौँ। एकदम बवाल, कस्तो आज मिठो मौसम क्या, क्यामेराले पनि मिठो हानिदिरहेछ।
रास्ता खाली छ।
तर हामीलाई चाहिँ अलिक के डर छ भने जस्ट हामी चाहिँ यहाँको हाम्रो इलामको डोन मामाजीहरूसित मात्रै डर छ हल्का, नत्र त कस्तो आनन्द आयो वाह। अनि यस केटाहरू चाहिँ पहिलादेखिको साथीहरू है, अनि आज चाहिँ फाइनली भेट भयो क्या कति वर्षपछि। अनि यसो हल्का फुटसलमा हामीले जितेर पनि आएको होइन।
आज फुटसलमा जितेर आएको पनि भनौँ न हौ।
तर मेन चाहिँ कस्तो भने दुई भाइले चाहिँ खतरा खेलेको, दुई भाइले गर्दा मात्रै जितेको यार। मैले चाहिँ खेल्न सकिनँ, जितेको कुरो भए पनि पेट लागेर होइन गाइज, अब खुट्टादेखि बल जान्छ, अब त्यो रिसिभ गर्नु पनि नसकेको क्या, कन्ट्रोल गर्नु पनि नसकेको। अब हुनु पनि हो, अब धेरै वर्षपछि अब एसी सकेपछि अब आज खेलेको भन्नु पर्ला।
यहाँ ट्राइङ्गलमा चाहिँ हुन्छ होला हौ मान्छे है।
ट्रायङ्गल त्यहाँ उहाँ म थोरै गर्छु नि। चियाबारीमा हेरौँ को बाबा मस्त चुरोट तान्दै
त्यहाँबाट दुईजना एकछिन हिँडौँ ल।
एकछिन उठ्ल त बिचको केटाहरू झर न, लम्बुहरू चाहिँ फुतफुते केटाहरू के हो, अलिक सानो हुनु पनि फाइदै रहेछ। ल बिस्तारै आऊ ल गाइस।
त्यो हो होइन जिन्दगी
यस्तै हो जिन्दगी, कहिले अघि कहिले पछि।
अघि छैन हौ, त्यो देख्दिनँ होला हौ।
छैन त छैन रहेछ।
ओ छिटो आऊ है।
के छोड्छौँ नि हामी। सो यहाँ चाहिँ छैन रहेछ धन्न।
थिएन रहेछ नि,
उयो गोलामा रोकौँ न, पर्खौँ न।
हेरिदिउँ न त्यहाँ पनि है।
ल आज चाहिँ फर्स्ट दिनको लागि चाहिँ खासै केटाकेटी आएन रहेछ, तर पानी पनि परेको छ, त्यही भएर नआएको होला सायद होइन। सो अब यहाँ अब हल्का केटाहरू चाहिँ ढोल बजाउँछन्, अनि त्यसपछि हामी पनि यसो हल्का फाक्ले हान्छौँ होइन। अनि त्यसपछि हामी घरतर्फ लाग्छौँ। एन्ड सो मेरो फोन डेड हुनु लागेको छ, आजको भ्लग मैले नै इन्ड गर्नुपर्ने हुन्छ है। के कस्तो लाग्छ जस्तो प्रतिक्रिया हुन्छ। See you in my next vlog. नमरी बाँचे दैवले साँच्चै भन्दै मेरो भ्लगमा यहीँ इन्ड गर्नुपर्ने हुन्छ होइन। केटा नाच न, चार्ली च्याप्लिन जस्तो नाच त केटाहरू।
अब मैले धुप अघि गरिसकेँ मैले होइन। अनि सो अब मैले यो पनि गर्नुपर्ने हुन्छ।
चढाइदिएर पहिला सुम्निमालाई चढाउ अनि
ल यता चाहिँ हाम्रो सुम्निमा अब बाह्र अब टिका सिका छैन, यसै ढोक्नुपर्ने हुन्छ मैले होइन।
बनाइदेऊ
सो ल गाइज, लभ you by.